सम्पूर्ण नेपाली भाषी साथै नेपाली भाषालाई माया गरेर यसलाई सम्वर्धन गरेर अघि लैजानुहुने सम्पूर्ण अनेपाली समुदाय, सम्पूर्ण समुदायहरूलाई नै हामी हार्दिक अभिनन्दन जनाउँदछौँ। विशेष गरेर 36 वर्ष भाषा आन्दोलनको समयमा भाषालाई मान्यता दिनुपर्छ, नेपाली भाषाले भारतीय संविधानको अष्टम अनुसूचीमा मान्यता प्राप्त गर्नुपर्छ भन्ने जुन निम्न स्तरदेखि उच्च स्तरसम्म जुन एउटा बौद्धिक आन्दोलन चलेको थियो, यसमा यी आन्दोलनमा कतिपय भाषाप्रेमी महानुभावहरूले आफ्नो ज्यान पनि उत्सर्ग गरेका थिए। उनै वीर भाषाप्रेमी महानुभावहरूलाई, भनौँ शहीदहरूलाई हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक समितिको तर्फबाट स्मरण गर्दै सश्रद्धा सुमन चढाउँदछौँ। विशेष गरेर आज भाषा आन्दोलनको भाषाले मान्यता प्राप्त गरेको 29औँ वर्षगाँठ भनौँ है, वर्ष पुग्यो र त्यही सो अवसरमा आज दार्जिलिङ आञ्चलिक कमिटीले सोनादा रेलवे स्टेसन परिसरमा भाषालाई मान्यता पाएको भाषालाई सरकारले है यसलाई मान्यता मात्र नदिएर होइन, तर यसलाई कार्यरूपमा परिणत गर्दै रोजगारमुखी बनाउनुपर्छ अनि जातीय अस्मिता बचाइराख्न, जातिलाई बचाइराख्न भने भाषालाई पनि बचाउन अति अनिवार्य छ जस्ता कुराहरू लिएर हामीले पोस्टरिङ गरेका छौँ। र सर्वविदित नै भएको कुरो हो कि विशेष गरेर अहिले यो हाम्रो जातीय अस्मिताको जुन कुरो भइरहेको छ है, जातीय चिनारीको जुन कुरो भइरहेको छ, त्यसभित्र भाषा पनि एकदमै महत्त्वपूर्ण विषय भएर गएको छ। र मान्यता प्राप्त भाषा हुँदाहुँदै पनि कतिपय सरकारी अफिसियल रूपमा यसलाई प्रयोगमा ल्याइएको छैन। र हामी यहाँबाट के सरकारलाई के अनुरोध गर्छौँ भने, अपिल गर्छौँ भने यसलाई झट्टभन्दा झट्ट सरकारी तौरमा पनि यसलाई रोजगारमुखी बनाउँदै सरकारी अफिसहरूमा यसलाई काममा ल्याउनुपर्छ।